सुसमाचार सुनाउनु भयो यो हप्तामा? सुसमाचार तपाईँहरूले फेसबुकबाट पोस्ट गरेर सुनाउनु भयो? फेसबुक चलाउनु हुनेहरूले? हुन्छ, यहाँहरू एकचोटि पावलले चाहिँ रोममा जानुभन्दा रोमको पत्र लेख्दै गर्दाखेरि चाहिँ यस्तै गरेर मान्छेहरूले एकदम भेट्न उत्सुकता आफ्नो जनाउँदै उसले चाहिँ एउटा कुरा यति राम्रो भनेको छ। रोमीको पत्र 1:16मा उसले यसरी भनेको छ है, किनकि सुसमाचारसँग हो पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। परमेश्वरको वचन सुनाइबाट हामीलाई आशिष मिलोस्। अनि हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ है। सर्वशक्तिमान जीवित त्यो सुसमाचारदेखि चाहिँ शर्माउने छैन, किनकि जसले परमेश्वरलाई विश्वास गर्छ त्यही विश्वासद्वारा चाहिँ मानिसहरू धर्मी ठहरिने कुरा उसले गरेको छ। प्रभु, हाम्रो हृदयलाई तपाईँले तयार गर्नुभएको होस्। प्रभु, विभिन्न समस्याहरूबाट हामी जस्तो मात्र होइन प्रभु, तर तपाईँलाई महिमा दिने समय बन्न सकेको होस् भन्ने हाम्रो प्रार्थना छ। ख्रीष्ट येशूको उच्च अनि पवित्र नाम। आमेन। हुन्छ, हामी म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु भन्ने कोरसलाई हामी गाउँदै स्तुति प्रशंसामा हामी जानेछौँ।